This is the KTV. केटिभीलाई सब्स्क्राइब गरी सँगै रहेको बेल आइकनलाई थिच्नुहोस् र पाउनुहोस् नयाँ अपडेट। दर्शकवृन्द नमस्ते, केटिभीमा यहाँलाई स्वागत छ। केटिभीमा आज हामी अर्को एउटा एक्सक्लुसिभ भिडियो लिएर आएका छौँ। नेपाली फुटबलमा सुखद खबर लिएर आएका छौँ। यो भिडियो सुरु गर्नुभन्दा अगाडि कृपया केटिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने केटिभीलाई सब्सक्राइब गर्नका लागि नभुल्नुहोला। हामी नयाँ नयाँ र ताजा ताजा भिडियोका साथमा उपस्थित हुनेछौँ। तपाईँको एउटा सब्सक्राइबले हाम्रा लागि केही हौसला मिल्नेछ। अब सुरु गरौँ फिफा विश्वकप फुटबल 2022 को एसिया छनौटको खेलमा नेपालले गरेको अर्को खुसी सम्बन्धी प्रसङ्गबाट। फिफा विश्वकप फुटबल 2022 को एसिया छनौटको दोस्रो चरणमा नेपालले ऐतिहासिक जित निकालेको छ। चाइनिज ताइपेलाई उसैको मैदानमा मुनिसिपल रङ्गशालामा 2-0 ले पराजित गर्दै नेपालले ऐतिहासिक जित दर्ता गरेको हो। नेपालको तुलनामा बलियो मानिएको र फिफा वरीयतामा नेपालभन्दा अगाडि रहेको चाइनिज ताइपेलाई हराउन नेपालका अञ्जन विष्टले उत्कृष्ट प्रदर्शन गरे। ताइपेई विरुद्ध दुवै गोल अञ्जनले गरेका हुन्। पहिलो खेलमा कुवेतसँग 7-0 गोलको फराकिलो अन्तरले पराजित नेपालले मंगलबार ताइपेई विरुद्धको खेल जित्दै स्पष्ट 3 अङ्क जोडेको छ। ताइपेई यसअघि पहिलो खेलमा जोर्डनसँग 2-1 गोलले पराजित भएको थियो। दोस्रो चरणको छनौटमा नेपाल रहेको समूह बीमा 5वटा देश रहेका छन्। कुवेत र जोर्डन अङ्क तालिकामा क्रमशः पहिलो र दोस्रो स्थानमा छ। अब नेपालले अस्ट्रेलियासँग प्रतिस्पर्धा गर्नेछ। This is the KTV. यो हो केटिभी। नयाँ नयाँ भिडियो, नयाँ नयाँ समाचार र नयाँ जानकारीका लागि केटिभीलाई सब्सक्राइब गर्न नबिर्सनुहोला।